I love you darling, I love you.
Hello everyone, स्वागत एन्ड नमस्कार सम्पूर्णमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। मेरो ओठको घाउ पनि निको हुँदैछ। अनि के छ हल्ली तल्ली हजुरहरूको? म चाहिँ आज फेरि पनि पोखरादेखि नै पोखरामै छु होइन। अनि आज चाहिँ हामी पुम्दिकोट भन्ने ठाउँ चाहिँ घुम्न जान लागेको, त्यसैले पठाउ बोलाएर चाहिँ यसो भ्लग स्टार्ट गर्दैछु होइन। आजको भिडियो कस्तो लाग्छ प्लिज फुल भिडियो वाच गरेर चाहिँ तपाईँहरूले कमेन्ट गर्नु होला है।
बल्ल बल्ल बासमा
मेरो पुष्पी पनि आइसकेकी छिन् आज चाहिँ। हामी चाहिँ अहिले यहाँ साथीको रुममा छौँ अनि यिनीहरू चाहिँ रेडी हुँदैछन्।
हामी त फेरि डिस्टर्ब गर्छौँ, ठाड भाँचिन्छ।
ओइ छिटो गर।
ए कोठामा नदेखाउन के हुन्छ त अचम्मै बिचरा
अन्त नि सबैको यस्तो त हुन्छ त नि, रुम लिएर बसेपछि। त्यही पनि तिमी त झन् एक्लै काममा जान्छौ आउँछौ, न बुढी छ न गर्लफ्रेन्ड छ।
बुढा त छ।
ओइ पुष्पा यता हेर ल, उठालु जाउँ हामी। ल छिटो रेडी हौ न गाइज, यत्तरी
तर हामी त यस्तै हौँ नि।
हामीले यस्तै है झारताल झुक्रो
नै ओइ हिँड त उता छोड, म यो लाउँछु, तेरो भ्लग खिचेर नबस् त।
लगा न अनि
भरे लेकतिर आउनु भनेको।
कसले खोल्छ कि कस्तो?
भरे म काटेर लगाइहाल्छु नि त नि भन्नु अरे।
हिजो यत्रो पैसा तिरेर हामी लुगा खेल्छौँ, फेरि के खेल्नु?
छिटो घर खान आउनु जाउँ
मै ढिलो हुन्छ, मलाई ढिलो नगर्छु नि।
ल। छैन यिनीहरू रेडी भइसकेपछि अनि हामी जानेछौँ। म चाहिँ रेडी भएर पनि निस्किसकेको छु। लुगा पनि छैन, सबै फोहोरै फोहोर भइसक्यो, त्यसैले फोहोर लुगै लाएर हिँड्दैछु। ठिकै छ होइन, के चाहिँ हुन्छ र, मन सफा हुनु पऱ्यो, ज्यान र लुगा भनेर त्यस्तै त्यस्तै हो होइन। अब हामी जाँदैछौँ पुम्दिकोट फर्स्ट टाइम घुम्नका लागि। पुष्पा आऊ र तिमी र म चाहिँ हिँड्दै गरौँ, यिनीहरूलाई पर्खेर काम छैन। कति ढिलो छोरी मान्छे भन्छ चर्को साडीहरू। ट्याक्सी पनि चढिसकेको छौँ। अब ट्याक्सीमा कति घन्टा लाग्छ जानु? हजुर ए जाने मात्रै हो,
आउनु त भर्रै आउने हामी त।
राति हुन्छ होला। पुष्पा म्याडम बहुत दुखी हुनुहुन्छ तपाईँ। हामी चाहिँ ट्याक्सीदेखि घर नि पुम्दिकोट ठ्याक्कै आइपुगिसकेको छौँ है, पुम्दिकोट होइन डार्लिङ। अनि यहाँ चाहिँ गुराँसको फुल कस्तो राम्रो है गाडी। ल हामी चाहिँ अब माथि जानुपर्ने हुन्छ। कहाँ जाने हो?
Hello everyone, welcome back to my.
सबजना बिजी।
सबैजना भ्लगर क्यामराम्यान क्यामेरा
अब हामी चाहिँ यिनीहरूले कहाँ लान्छ घुमाउनु, मलाई चाहिँ केही थाहा छैन। अब हेर्दै गर्नु है गाइज।
ल ल्याङ
आफ्नो प्राणभन्दा कोहीले हात थामिदिई कमाइदिउलाई प्रावधान।
अहिले अनि हाम्रो यहाँ अगाडि हेर्नु सबले क्यामेरा ठडाइहाल्यो क्या अहिले।
हामी व्हाइट गुम्बा पनि जाने अरे आज, ठडाउने नै हो
धेरै गर्मी रहेछ नि यहाँ त।
हो र। अनि हामी यहाँ फेरि के अरे मन्दिर छैन यहाँ माथि मन्दिर जानुपर्ने रहेछ नि त यता। अनि जिम्बाले बोके जस्तो क्या अस्ति नै, भरतले अस्ति अठ्याएको जस्तै हो आइसक्रिम।
जिम्बा हान न जिम्बा
ए पानीपुरीहरू पाउँदो रहेछ यहाँ।
आफ्नो प्राण भन्दा प्यारो कोहीले। ओइ के भयो अभिषेक, किन स्याड सस्ता नानी?
अब भर्खर उठेर भोलि हाम्रो बिहेको भिडियो हेर्नु त।
त्यो ट्याक्सी त यहाँ चढ्दैन होला।
अभिषेक र भरत जिम्बाको चाहिँ बिहे हुँदैछ भोलि। पुष्पा र म नि बिहे गरौँ है, आऊ
बिहे गरेको भ्लग बनाउँदा के हुन्छ?
अन्त नि।
के के गरेको
ओइ हाम्रो त क्यामेरा पनि यस्तो के,
हेर जुम गर्दा मेरो यस्तो दामी देखिन्छ।
बोल्नु होइन अस्तिको पालि त लास्ट हिउँदै आएको थियो,
वाउ
कस्तो हो र यो सट्ट पुगाउने
आज भोलि हिउँ परेन।
स्या स्या।
0.5 नै भएन कि मेरो ठुलो देखियो, त्यही भएर गाह्रो छ।
भाइ।
सबैजना मोबाइल ल्याउनेहरू।
त्यो ताल यस्तो देखिरहेको आज
खोइ फेवाताल चाहिँ फेरि, ए यहाँदेखि फेवाताल पनि देख्दो रहेछ त नि।
ताल चाहिँ माथिबाट देखिन्छ आज यो साइड उकालो देखिरहेको रहेछ।
हर हर महादेव। घाम चाहिँ टन्टलापुर गुराँस, अनि गुराँससँग यी गुराँस नानी, यता अभिषेक, यता म आमा, यो छोरा।
म चाहिँ बुढा, म चाहिँ
छ्या झत्ते झत्ते
के बोकारे
देउपाले बोक्यो।
बोला न, बोलेर पो गर्ने हो त। अमर म त यतिकै सबैजनाले
अनि बोलेर त उता टोपी है पोखरामा आएर केटीहरूले लगाएको देखेँ क्या मैले।
यहाँ चाहिँ टक्क फोटो खिच्ने। गलो कसम।
बाहिरको बोर्ड पनि कालो कालो छ नि, त्यो पनि ग्लासहरू यो कालो देखिरहेको नि, त्यो पनि ग्लास हो।
ओ यहाँ चस्मा रहेछ। ल आया सिँढी चढ्दा चढ्दा स्या स्या भएँ म। यो के हो यो बाँस के अरे काठै काठ।
सो फाइनली गाइस माथि पुगिसक्यो। गाइस भन्नै पर्छ र।
गाइस त भन्नुपर्छ, गाइसले त हेर्ने video.
So final my family आज तपाईँहरूको लागि फेरि आइसकेको छु म।
श्रद्धालुजनहरू कृपया ध्यान दिनुहोला।
अनि मेरो लागि अनि तपाईँहरूको लागि म यहाँ टेम्पर
पल्लो लाना यस मन्दिर परिसरमा फेला परेको
गोल्डन म्यान।
माथि के गरेँ पुम्दिकोट
छ। यदि तपाईँहरूले हामीलाई सुनिराख्नु भएको छ भने मन्दिर परिसरमा आइ सम्पर्क गर्नु।
हेर्नु सजिलो
भुवनेश्वर महादेव मन्दिर पोखरा 22 पुम्दिकोटमा हुनुहुन्छ यहाँहरू। हामी सम्पूर्ण भक्तजनहरूलाई भुवनेश्वर महादेव मन्दिर परिसरमा हार्दिक हार्दिक स्वागत गर्दै धार्मिक निर्माण कार्यका लागि शिलालेखहरूमा लेखाउन पनि सक्नुहुनेछ।
आमामा कस्तो राम्रो शिवलिङ्ग भनेको यसलाई भन्छ, यो लिङ्ग हो त।
अनि त्यहाँ
दूर दूर से भोले बाबा के
ल अब चाहिँ हामी
दाजुभाइहरू त उता बसेर रहेछ है, दाजुभाइहरू।
दर्शनार्थ भुवनेश्वर महादेव मंदिर परिसर आए हुए समस्त भक्तजन दान और सहयोग के मुख्य माध्यम से निर्माणाधीन
जुत्ता खोल्ने यहाँ हो, जुत्ता खोल्ने राख न यहाँ।
है उता हेर त कति गर्मी।
इस धार्मिक परिसर को अपने दिल से
दाजुभाइहरू उता बसेर रहेछ हाम्रो दाजुभाइहरू।
धार्मिक निर्माण कार्य के लिए दान और सहयोग करना ना छुटाए।
अभिषेकको बुढी, अभिषेकको हो यो।
मंदिर परिसर में रखे हुए दान पत्र सहयोग धार्मिक निर्माण कार्य में सहभागिता जनाकर आप लोग अपना अपना परिवारजन का नाम भी सदा सदा के लिए इस परिसर में लिखवा सकते हैं।
लाली गुराँस बोकेर हिँड्नु नपाइँदो रहेछ यहाँ, लाली गुराँस उहाँ पर राखियो। अब हामी चाहिँ जुत्ता चप्पल खोलेर माथि जानुपर्ने हुन्छ गाइज, होइन?
में रखे हुए दान पत्र सहयोग रसीद के माध्यम से धार्मिक निर्माण कार्य को समापन करने में सहयोगी बनना ना छुटाए।
हाम्रो जुत्ता चप्पल उकाल्नु पर्ने हुन्छ।
पुम्दिकोट कोट विकास समिति मार्फत कैलाश धामको
आऊ कि जाम आइसकेपछि
म चाहिँ गएँ।
निर्माण भइरहेको छ भने यहाँभन्दा केही पर सुमेरु माता पार्वती र कुमारजीको मन्दिर निर्माण कार्य पनि अन्तिम चरणमा रहेको हुँदा ती दुवै धार्मिक स्थलको अवलोकन गर्दै धार्मिक निर्माण कार्यका लागि आफू सक्दो दान र सहयोग गर्ने क्रम
आमामा ओइ यो त के अरे कमला बुहारी सिरियलमा जस्तै टुपा चाहिँ दुध लाउँछ नि यहाँ।
यो त भ्लग बनाएको नराम्रो आएको अहिले भ्लग बनाएको नराम्रो आएको म त नबनाउनु होला।
नछुटाइदिनु हुन हार्दिक हार्दिक अनुरोध छ। भोले बाबा के दर्शनार्थ दूर दूर से कैलाश धाम पुम्दिकोट शिवालय आए हुए समस्त भक्तजन प्राचीन काल से पूजा पाठ होने वाला धार्मिक ऐतिहासिक स्थल दान और सहयोग के मुख्य माध्यम से निर्माणाधीन है।
उयो फोटो खिचौँ ल अब। सब पछाडि हामी पुष्पा र म मात्र दुईजना।
इसलिए समस्त भक्तजनों से निवेदन है धार्मिक निर्माण कार्य के लिए अपने दिल से दान और सहयोग करना ना छुटाएं।
पुष्पा फोटो खिच्दै गरौँ न हामी। उहाँ पर नि जाने होइन
मंदिर परिसर में रखे हुए दान पत्र सहयोग रसीद के माध्यम से आप लोग इस धार्मिक निर्माण कार्य में जुट सकते हैं।
अन्त है। अब यहाँ यो चाहिँ व्हाइट गुम्बा के अरे व्हाइट गुम्बा हो। एकछिनमा हामी जान्छौँ, हामी एकछिनपछि जान्छौँ।
हातमाथि चढ्नु भयो भनेर खासमा आएको कहाँ हो?
यो व्हाइट गुम्बामा एकछिनमा जान्छौँ। सुरुमा घुमेर चाहिँ अनि त्यसपछि हामी व्हाइट गुम्बा जाने। आउन हौ पुष्पा, अँगालो मार्नु। हेर तिमी र म कति राम्री।
अङ्गालो मार्नै पाएको थिएँ नि हौ।
अनि बल्ल बल्ल आज भेट भइरहेछ।
तिमीहरू पहिले जान लाग्यो दुईजना केटी केटी पे गर्न लाग्यो।
के गर्ने, म बुढा ऊ बुढी।
तिमीहरू लेसी हो, लेसी हो, लेजबिन हो।
यस सबजना फोटो खिच्ने।
ब्राइटनेस पनि बढाउनै पर्दो रहेछ अहिले भन्नु।
भुवनेश्वर महादेव मन्दिरको दर्शनार्थ पाल्नुभएका समस्त
गाई होइन यो, गाई होइन,
ऊ टिका लाउनु पर्ने गाई
गाई त हो नि।
तिनीहरू के
कति ठुलो आएन त हौ तिनीहरू त। पुष्पा र म चाहिँ निस्किसकेको छौँ, अनि अरू चाहिँ फेरि माथि नै घुम्दै खान्, कतिखेर आउँछन् र जानु है।
तर्फबाट पनि यस धार्मिक निर्माण कार्यका लागि रु 500 प्राप्त भएको छ।
गाई वरिपरि खिच्ने हो क्या होइन।
हेमन्त सन्त्यालज्यूको मनोकांक्षा पूर्ण होस् भन्ने कामना व्यक्त गर्दै समस्त सन्त्याल परिवारजनको सुख समृद्धिको कामना व्यक्त गर्दछौँ। भोले बाबाको दर्शनार्थ पाल्नुभएका समस्त
नाना चाहिँ त्यहाँ टिका लगाउन गएछिन् आशीर्वाद लिन। जाऊ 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 जाऊ, अगाडि त्यही हो कि त्यही देऊ, त्यही देऊ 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 उहाँलाई।
जुत्ता चाहिँ फुकाल्नु लाउनु गाह्रो क्या।
तिनीहरू त उतै गए, अझै नि हेर्नु। राणा सरकार पोखरा र क्यामराम्यान।
कुनै पनि माध्यमबाट दान र सहयोग गर्दै धार्मिक निर्माण कार्यमा यहाँहरूले आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। इस पवित्र स्थल में नहा भी सकते हैं। जय शंभो, जय भोलेनाथ।
नमस्ते पुष्पा म्याडम। आएन हौ। उहाँ कति ढिलो तिमीहरू के चाहिँ गरिबसेको त्यत्रो बेर, एक घन्टा पनि धेरै। अरू ठाउँ नघुम्नु, जति दिए नि हुन्छ आफ्नो मनले।
कति पैसा तिर्नुपर्छ त्यसमा? आफ्नो यस्तो सेतो धस्ता मात्र हो। ओके, भिडियो बनाउनु दिन्छ?
मिल्छ,
मिल्छ किन नमिल्नु।
तर फाइन तिर्नुपर्छ मलाई 1000 रुपियाँ।
ए के को
त्यो टिका लगाएको लगाएकोमा।
नलागेकोमा 1000 रुपियाँ फाइन तिर्ने? कस्तो भगवान्ले फाइन तिर्ने?
म खतरा भगवान् हो नि त।
ल मन्तर नि हान्नुपर्छ है फेरि पापलाई त। हो गुड गुड मन्तर।
अलिक ठुलो साउन्डले
पुजारी होइन त, खुट्टा ढोगाउनु परेन।
अभिषेकले सिन्दुर हाल्ने भनेर उहाँ।
अभिषेक त सिन्दुरै हाल तन हरि ओम नमः शिवाय।
भगवान विष्णु।
भाइको टिका बाङ्गो बस्छ भन्थ्यो, यो भाग्यमानीको टिका बाङ्गो बस्छ भन्थ्यो त मलाई त। भाइको भाइ
ल तिमीहरूको बिहे छिट्टै होस्।
म छाप लगाइदिन्छु नि मात्रै हो।
राम्रो है, एकदम हिरो देखिन्छ।
दाइले बिसाउने भारी सुनमाया डाँडैको चौतारी। गुन्डु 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 76 76 80 करोडको ब्याग।
80 करोडको बिहा, त्यो पनि मेरो पापाले गिफ्ट गर्नुभएको मेरो
उयो देखिन्छ।
पापा
बर्थडेमा।
पापा हामी नाचेको उहाँहरूले हात
ननाच्ने अब।
नाच्ने
अब चाहिँ यहाँ
म बोल्नु पऱ्यो अघि त बोलेको थिएन।
टिकटक बनाउने किराहरू, यो टिकटक भाइरल, टिकटकका भाइरसहरू यहाँ ब्रुक ब्रुक उफ्रिँदैछन्।
टिकटकको किराहरू भन्नु पऱ्यो कि टिकटकको भूत, टिकटकको एकदम फेमसहरू भन्न मिलेन।
यहाँ शिवजीले हेरिराख्नु भएको छैन डान्स गरेको, यता क्यामेराम्यान।
ए
अब डान्स सुरु भयो,
ल अब यहाँ डान्सिङ खतरा। ल
रेडी।
श्रद्धालु भक्तजनहरू, जसले जति सक्छ त्यति गरौँ, धार्मिक निर्माण कार्यमा सहभागिता जनाउन नछुटाउँ। धार्मिक निर्माण कार्यलाई समापन गर्नमा हाम्रो सक्दो दान र सहयोग गर्न नछुटाउँ। धार्मिक निर्माण कार्यमा सहभागिता जनाउँदै चितवन भरत।
बिर्सिहाल्छ ल हामी चाहिँ अब यहाँ शिवजी भएकोदेखि चाहिँ फर्किसक्यौँ। अब हामी कहाँ जाने? हामी यहाँ पारिपट्टि जाने हो, यो
उता
फुल नलिएर है, गुराँसको फुल नलिएर आउनु कसैले।
ठाउँमा। यहाँ जाने शिवजी भएको ठाउँमा चाहिँ गुराँसको फुल लिएर आउनु मनाइ रहेछ। हामीलाई झन्डै मारे कराएर। अब हामी लाग्यौँ अर्कै ठाउँतिर। Let's go guys सबजना।
के दिएको आयो भने
ल यसलाई के भन्छ अरे यो डल्लोलाई?
त्यसलाई बेलुन भन्छ कि
बेलुन चाहिँ फोन आयो फेरि।
कुन बेलुन भन्छ होला, नाम थाहा छैन।
यहाँ चाहिँ यस्तो रह, तर यहाँ घामले खासै राम्रो देखेन क्या। यहाँ रहेछ मयुरको। ओए मयुरको कस्तो राम्रो। ओह कति आनन्द है यहाँ त, सिर हावा चल्ने। यो कुन भगवान हो? ए उहाँ
यो नि मोरमा हिँड्ने क्या त, मोरमा हिँड्ने सोध्नु गाली दिन्छ।
ए होइन
मयुर।
मलाई त नामै थाहा छैन। फाइनली हामी चाहिँ अहिले यता आएको छौँ है, यता आएको छौँ, यतै हो अहिलेसम्म, यता आएको होइन, यहीँ छ, यहाँ केही नदेखेँ।
यहाँ चाहिँ एकदम संसारकै अग्लो मान्छे छन् पछाडि, तर म नाम भन्दिनँ। आयो हिजाट के हो पुष्पा,
गिर्गर केटी
कस्तो राम्रो गोर्खे खुकुरी कम्मा। वाउ कस्तो राम्रो। तर मलाई सबसे मन परेको उयो मन परेको मलाई मयुर।
पैसा बसेर
पैसै नरहेछ, खल्तराङ्गै गयो।
मयुर
यो टिका यार, यो भरतले लास्टै नराम्रो तरिकाले लगाइसकेको रहेछ। किन बल्ल पो देखेको त यहाँ यस्तो
कसलाई देखेँ?
कस्तो खै यता देखा।
मैले दाम लगाइदिएँ।
अँ
है राम्रो लगाइदियो।
अनि त्यहाँ रहेछ यो के कपडा यो तल त
के भयो त नि अहिलेको जमानामा यो त सिम्पल हो भाइ,
यो त मान्छे कडा यो अनु त
कडा त हो त नि, कडा भएन नि त।
सबैले हेर्छ नि होइन?
बिचरा खानु नपाएको 5 दिन भयो अरे भन्छ।
घर नजानु पाएको एक महिना भइसक्यो, घर नदेखेको एक वर्ष भइसक्यो, यतै बसिरहेको छु।
जानु नपाएको कि नजानु पाएको?
केही छ
पानी हो गरेर लेप्रेक्के लेप्रेक्के
भने दिनु न,
छन् त छ तर दिनु मिल्दैन
के हो त्यो दिनै न।
भयो भने
के फलाम हो कि है
फलाम यो हामीले बनाएको।
ल जाउँ अब पारी जाउँ।
के अरे अब के
ओ हात, ओ हात, हात,
जिम्बा ऊ हात
हात त त्यत्रो सानो रहेछ नि।
ओ हात।
यस्तो दिएर
यो हातको त नङ पनि पलाएको छ, यति लामो पालेको रहेछ।
काटिदिउँ गएर
यो नङ काटिदिएर आम नैनी छैन, यसलाई काट्ने फेरि।
तल
यहाँ चढ्नु पाइन्छ लक्ष्मी।
यताबाट हुन्छ जान्दिनँ, तलै देखियो कि
कताबाट जाने त्यो भित्रबाट होइन।
तलैबाट हो कि आउनु त।
ए ल यो बेलुन म लान्छु,
बरु यो जङ्गलमा मङ्गल गर्न गयो नि हुन्थ्यो कि। जङ्गलमा जाऊँ न। के
यताबाट जानु पाइँदैन, तलबाट अरे। ओइ डाम्न तलबाट अरे।
हस् त किन
कति माया गर्छ एकचोटि
माथि त्यो हातमा जाने भनेको भरे त मान्छेहरू 100 रहेछ, 600।
आफ्नै हातमा टेके हुन्छ है। मेरो हातमा टेक बोलो खोइ थाहा त हातमा टेक्छु।
अभिषेक यस्तो गरेको हात रहेछ, त्यहाँ टेक्नु जाउँ भनेको महँगो पर।
यस्तो यस्तो
ओइ अभिषेक त हात यसो गर, म टेक्छु, त मेरो हातमा म तेरो हातमा। ल
पाले पाले टेका टेक गरौँ, टेका टेक।
यो
नाचिरहेको त पुरै डान्स देखाएको त।
म पनि नाचिदिन्छु गएर त्यहीँ। ल
खै
चटपटे आयो चटपटे
ल अब हामी चाहिँ फर्किने। व्हाइट गुम्बा पनि सायद जाँदिनँ मलाई हामी अहिले, किनकि त्यहाँ चाहिँ गएर बोल्नु पनि दिँदैन अरे, भिडियो खिच्नु पनि दिँदैन अरे क्या।
डान्स पो हानिरहेको त। ओइ यति हो र हामी घुम्ने
के भन्ने हो कि
हो होइन
त्यही हो अबै होइन है,
हो कि अर्कै आएको क्या अहिले बाहिर लोको
त्यो मान्छे उता
भर्खरको केटा हो।
मैले सब भ्लग खिचाएँ, मैले त एकछिन मात्रै लिएर आएको त्यति हो।
किन ल्यास ल्यास गरेर हिँडेको के? कागज नदिने ए
भरे डोज हान्नुपर्छ भिटामिन के अरे ग्लुकोज
खुकुरी ल्याएर यसलाई काट ग्लुकोज।
ग्लुकोज भिट्टा
पुरा सुराकोज पनि
आउनुहोस् है, यसो पानपुरी चटपटे खान सक्नुहुन्छ है, आउनुहोस्।
नाच्नु हो दामी रमाइलो।
आउनु न यसो पानपुरी चटपटे
एकचोटि नाच्नु न अनि खान्छु भने।
कसरी खाने र चटपटे?
कम कम खाने नि, आउनु म बनाइदिन्छु नि।
मेरो त मुखै छैन।
किन भने भन्छ नि, म खानु न।
प्रपोज गर न
मलाई पर्पोज गरेर ल एकपल्ट काली बुढी भयो
प्रपोज गर्न आउँदैन मलाई।
यो मलाई पर्पोज गरेर म चटपटे खान्छु।
खै मलाई आउँदैन।
अहिले भन्ने आउँदैन अनि भन न त मस्केर
आउँछ किन भन्नु?
ल छिटो ल।
मस्क ल मस्क स्टार्ट गर
कसरी मस्किनु? मस्क्यो म।
नाच्नु।
अब मम्मी मस्क्यो, मम्मीले पनि अँ भनिसक्नु भयो। ल छिटो।
ल मस्क
गोर्खे खुकुरी गोर्खे खुकुरी
चटपटे खाने होइन त
अँ उसले
लाउरे।
बनाऊ त
कसरी खाने हो?
आइलाग्यो भन्यो भने मात्र।
अहिले भन मलाई darling I love भन।
I love you darling, I love you. बनाइदिउँ?
बनाऊ न बनाऊ।
कतिको बनाइदिउँ?
कति कति आउँछ र?
50को 100को बनाउने हुन्छ नि।
100को बनाऊ। यतिजना छौँ, 100को त खानु पऱ्यो नि है।
ल
अबे लप्पर अब लान्छ है उसले त फेरि।
यसो म त काम गर्ने मान्छे नै मनपर्छ।
हो र, हाम्रो स्पेसलिटी खाइदिउँ न, मिठो मिठो।
चटपटे नाच्दै गरेको
नाम के हो तपाईँको?
महेश तुरा कुमारी,
तुरा।
सुन
सुनकुमारी कता छ सुनकुमारीहरूको?
अब जुनकिरी ल तिम्रो नाम
चटपट बन्दैछ अब
कस्तो राम्रो के
जुनकिरी।
टेम्परहरू बन्दैछ।
ठुलो खुर्सानी नराख्नु है।
तिमी चटपटे खाऊ, म त्यो खान्छु, म चटपटे खान्न, त्यो खान्छु ल।
पिरो चाहिँ कम हाल्नु न,
म चटपटे खानु पेट पोल्छ।
धुलो नहाल्नु ल।
हिजोको उसले पिरो पेट पोलेन हजुरलाई?
पोल्यो नि।
ए
हामी चाहिँ चाइनिज गुम्बा जानु भनेको, चाइनिज गुम्बामा गएर नबोल्नु पाउने आएको कस्तो। ए बौला बौला
के हो मैले देखाएको त? म अझै एक्टिङ गर्छु, देखाएको छ यसरी हामी चाहिँ भएको।
त्यहाँ गएर क्या बोल्नु पनि नपाउने अरे, फोटो खिच्नु पनि नपाउने अरे, भिडियो बनाउनु पनि नपाउने अरे। त्यही भएर हामी चाहिँ फर्क्यौँ त्यस्तोमा।
किप साइलेन्ट हो कि त्यहाँ त।
अनि त्यस्तो ठाउँमा गएर के नि न के गर्नु न रमाइलो नहुने, त्यही भएर हामी चाहिँ फर्केको। साथीहरू हामी चाहिँ पुम्दिकोट घुमेर पनि ट्याक्सीमा चढेर पनि फेरि हामी लेक साइड आएर लेक साइडको चिसो हावा खाँदैछौँ। अनि
मदेखि पर पर भएको बनाइहालेँ मैले।
आज चाहिँ त्यो पुम्दिकोट भन्ने भन्दा बरु लेक साइडै ठिक रहेछ क्या। त्यही भएर बरु लेक साइडमा आएर यसो चिसो हावा खाँदै अनि यसो बस्थ्यौँ भनेर हामी चाहिँ होइन सबजना बसिरहेको छौँ।
7 वर्षदेखि बच्चाहरूको स्विमिङ ट्रेनिङ भन्छ, सिकाइदिन्छ, लाइसेन्स बना हाम्रो
त्यही हो होइन, आजको भ्लग भन्दा नि भ्लग पनि खासै राम्रो भएन, अनि घुमाइ पनि खासै मलाई मजा लागेन।
यस्तो गरेर
खोइ अभिषेकसँग कस्तो लाग्यो पुम्दिकोट? अँ बरु अरू है, अरू ठिक थियो, ठिक ठिकै रमाइलो त रमाइलो, तर खासै रमाइलो होइन, भाडा मात्रै महँगो, ठिकै छ, त्यही पनि अब घुमियो फिरियो।
पानी हाल्यो।
2500 तिऱ्यो है आमा, 900 1800 2000 भने पनि ठिकै हुन्थ्यो। 500को
अनि ल अब त्यही हो, आजको भ्लग अब यहीँ एन्ड गर्नु पर्ला, रात पनि परिसक्यो। अर्को भिडियोमा भेटौँला। Bye bye Pushpa, Pushpa Raj नहीं झुकेगा भन्दैन। Bye bye.